त्रिशूली नदीमा खसेर हराएका दुई बसको खोजी गरिएको छैन। त्रिशूली नदीमा बेपत्ता भएका बस र यात्रुको घटनास्थलबाट 40 किलोमिटर तल गोलाघाटसम्म खोजी गरिएको छ। यसको लागि सशस्त्र क्वेसरी खोजी हुँदैछ। त्रिशूलीमा हराएका यात्रु र बस शुक्रबार बिहान 3 बजे मुगलिन नारायणगढ सडक अन्तर्गत भरतपुर महानगरपालिका सिमलतालमा पहिरोले बगाएर त्रिशूली नदीमा खसाएको दुईवटा बस अझै भेटिएको छैन। केही दिनदेखिको अविरल वर्षाका कारण मुगलिन नारायणगढ सडक खण्डमा लगातार पहिरो जाँदा सडक अवरुद्ध भइरहेको छ भने दुर्घटनामा मानवीय क्षति पनि भइरहेको छ। राजधानी काठमाडौँ जोड्ने मुख्य सडक मार्ग पहिरो खसेर अवरुद्ध भइरहँदा धेरै सर्वसाधारणको बिजोग भइरहेको छ। त्रिशूली नदीमा शुक्रबार बिहान हराएको बस खोज्न त्रिशूली नदीमा सुरक्षाकर्मीहरू खटिरहेका छन्। माथि सडकमा सर्वसाधारण र सवारी चालकहरू पनि दुर्घटनाग्रस्त क्षेत्रमा रोकिएर हेर्ने गरेका छन्। त्रिशूली नदीमा हराएका यात्रुहरूको खोजी कार्य निकै चुनौतीपूर्ण भइरहेको छ। दुर्घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका उद्धारकर्मीहरू परिचालित भएका छन्। उनीहरूले रबर डुङ्गा, गोताखोरहरू र आधुनिक उपकरणहरूको प्रयोग गरेर नदीमा खोजी कार्य जारी राखेका छन्। उद्धार टोलीहरूले नदीको सतहमा मात्र होइन, नदीको गहिराईमा पनि खोजी गरिरहेका छन्, किनकि पानीको प्रवाह र पहिरोले हराएका यात्रुहरूलाई गहिरोमा पुर्याएको हुन सक्छ। खोजी कार्यमा हेलिकप्टरको पनि प्रयोग भएको छ, जसले नदीको फराकिलो क्षेत्रफलको निगरानी गरिरहेको छ। यस कठिन अवस्थाका बावजुद उद्धार टोलीहरूले हरेक सम्भावित स्थानमा खोजी गरिरहेका छन् र यात्रुहरूलाई फेला पार्न कुनै कसर बाँकी राखेका छैनन्। घटनास्थलको चुनौतीपूर्ण भौगोलिक अवस्था र नदीको तीव्र प्रवाहका कारण उद्धार कार्य कठिन भएको छ। यद्यपि टोलीहरू अनवरत रूपमा खोजीमा लागि परेका छन् र परिवारजनले आशा नगुमाउन आग्रह गरेका छन्। थप जानकारीका लागि स्थानीय समाचार स्रोतहरू वा सरकारी निकायहरूले जारी गरेको आधिकारिक सूचनाको पर्खाइ गर्नु उचित हुनेछ। त्रिशूली नदीमा हालको पानीको स्थिति खोजी कार्यमा चुनौतीपूर्ण छ। वर्षातको मौसममा नदीको पानीको सतह बढेको हुनाले प्रवाह अत्यन्तै तीव्र र खतरनाक छ। यसले गर्दा उद्धार टोलीहरूले खोजी कार्यमा कठिनाईहरू सामना गरिरहेका छन्। पानीको तीव्र गति र गहिराईले हराएका यात्रुहरूको खोजीलाई अझ जटिल बनाएको छ र नदीको बहावले कुनै पनि वस्तु वा व्यक्ति धेरै टाढा पुर्याउन सक्छ। त्यस्तै नदीको पानी पनि धमिलो भएकोले दृश्यता कम छ, जसले गोताखोरहरूले काम गर्न कठिन बनाएको छ। पानीको अवस्थाको कारणले गर्दा उद्धार टोलीहरूले अत्यधिक सावधानी अपनाउँदै खोजी कार्य जारी राखेका छन्। मौसमको सुधारले मात्र खोजी कार्यमा थप प्रगति हुन सक्ने सम्भावना छ। त्रिशूली नदीमा भएको दुर्घटनापछि अझै पनि हराइरहेकाहरूको खोजी कार्य जारी छ। उद्धार टोलीहरूले नदीको तीव्र प्रवाह र कठिन भूगोलको बावजुद पनि निरन्तर प्रयास गरिरहेका छन्। प्रारम्भिक रिपोर्ट अनुसार धेरै यात्रु हराइरहेको आशंका छ र उद्धारकर्ताहरूले पानीको सतह र गहिराई दुवैमा खोजी गरिरहेका छन्। अहिलेसम्म केही शव फेला पारिएको भए पनि धेरै यात्रुहरूको अवस्था अझै अज्ञात छ। हराइरहेकाहरूको परिवारजन उद्धार कार्यको प्रगतिको प्रतीक्षामा छन् र उद्धार टोलीले हरेक सम्भावित स्थानमा खोजी जारी राखेका छन्। विगतका घटनाहरूका अनुभवबाट यस्तो स्थितिमा हराइरहेकाहरूको खोजीमा लामो समय लाग्न सक्छ। थप जानकारीका लागि स्थानीय प्रशासन र उद्धार टोलीहरूले जारी गरेका अपडेटहरूलाई निरन्तर रूपमा अनुगमन गर्नुपर्नेछ। त्रिशूली नदीमा भएको दुर्घटनापछि दुईवटा बसमा रहेका करिब 65 यात्रुहरू हराइरहेका थिए। खोजी कार्य जारी रहे पनि अधिकांश यात्रु अझै हराइरहेका छन्। उद्धार टोलीहरूले केही शव फेला पारेका छन्, तर ठूला संख्या अझै बेपत्ता छन्। ती यात्रुहरूको खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले निरन्तर खोजी गरिरहेको छ। उद्धारकर्ताहरूको लागि कठिनाईको प्रमुख कारण भनेको नदीको तीव्र प्रवाह र गहिराई हो, जसले खोजी कार्यलाई निकै चुनौतीपूर्ण बनाइरहेको छ। अधिकृत स्रोतहरूबाट पुष्टि भएका विवरणहरू प्राप्त भएपछि हराइरहेका यात्रुहरूको संख्या सम्बन्धी थप जानकारी उपलब्ध गराइनेछ।